कामहरू पुरा भएको छैन, यो गर्दा पनि भएको छैन, त्यो गर्दा पनि भएको छैन, नयाँ बिजनेस गर्न आँट्नु भएको छ कि, नयाँ कार्यहरू गर्न आँट्नु भएको छ कि, नयाँ बेहुला र बेहुलीको हुन आँट्नु भएको छ कि, विभिन्न क्याटेगोरी आउँछ यसमा। तर सयौँ वर्षसम्म हामीले कोसिस गरेर कयौँ वर्षसम्म नसकेको काम आजको वचनद्वारा तपाईँ खोल्न सक्नुहुन्छ। आमेन। प्रभुले भन्नुभएको छ, तिमीहरूको मुखमा त्यो शक्ति छ, शैतानलाई बन्द गर्न सक्छौ, स्वर्गको ताला खोल्न सक्छौ। आमेन। धन्यवाद छ येशूलाई। त्यस कारणले हामीहरू निराश हुनु पर्दैन। परमेश्वरका जनहरू, हामी निराश हुन्छ त हाम्रो त्यो शैतान हुन्छ। भन्नुहोस् न आमेन। किनभने हामी निराश हुँदैनौँ, किनभने आज हामी निराश बनाउने चाहिँ शैतानलाई चाहिँ हामी के गर्छौँ, कुचल्छौँ। आमेन। हुन्छ, अब म वचनको सिलसिलामा लाँदैछु। आजको मैले अघि भनिसकेँ, आशिषको बन्द भएको ढोकाहरू प्रार्थनाद्वारा तपाईँ मैले हामीले खोल्न सक्छौँ भनेर। प्रकाशको पुस्तकमा यहाँनिर 3:8 के भन्छ, कसैले पढ्न सक्नुहुन्छ भने प्रकाश 3:8 पढ्नुहोस्।
प्रकाश 3:8।
हजुर।
मलाई तिम्रा कामहरू थाहा छ। हेर, मैले तिम्रो सामुन्ने ढोका खुल्ला राखिदिएको छु, जो कसैले थुन्न सक्दैन। तिमीहरूसँग थोरै शक्ति छ भन्ने मलाई थाहा छ, तापनि तिमीले मेरो वचन पालना गरेका छौ र मेरो नाउँ इन्कार गरेका छैनौ।
आमेन। यो जसले पिता अनि पुत्र अनि पवित्र आत्मामा बप्तिस्मा लिन्छ त्यसले यो हेतुको वचनलाई पालना गर्छ। पिता र पुत्र पवित्र आत्मामा बप्तिस्मा लिन्छ, त्यसले यो वचनलाई पालना गर्छ। मलाई तिम्रो कामहरू थाहा छ कि हेर मैले तिम्रो सामुन्ने ढोका, मलाई थाहा छ कि तिम्रो सामुन्ने मैले ढोका खुल्ला राखिदिएको छु। आमेन। के गर्नुहुन्छ? खुल्ला राखिदिएको छु, जो कसैले थुन्न सक्दैन। जब परमेश्वरले खोलेको ढोका संसारको न मानिसले, न संसारको शासकले, न संसारको कुनै पनि दियाबलाको शक्तिले बन्द गर्न सक्दैन। हामी भन्छौँ नि कहिले यूहन्ना 3:27 के भन्छ, परमेश्वरले स्वर्गबाट नदिएसम्म मानिसले केही पनि पाउँदैन है भनेर हामी पढ्छौँ, होइन र? हो नि। हो, त्यही कुराले परमेश्वरले यहाँ भन्नुहुन्छ, ढोका खुल्ला राखिदिएको छु जो कसैले थुन्न सक्दैन। तिमीहरूसँग थोरै शक्ति, थोरै पनि शक्ति तिमीहरूसँग छ भने मलाई थाहा छ, तापनि तिमीहरूले मेरो वचन पालन गरेको छौ र मेरो नाउँ इन्कार गरेको छैनौ भने म त्यो ढोका तिमीहरूको निम्ति खोलिदिन्छु। आमेन। थोरै ढोका, तर परमेश्वरको वचन हामीले पालना गरेका छौँ, विश्वास गरेका छौँ र परमेश्वरको नजिक गएका छौँ र परमेश्वरले चाहिँ हाम्रो लागि जतिखेर पनि ढोका खोलिदिनुहुन्छ। तर हामी के छौँ? संसारको अभिलाषाका कुराहरूमा, संसारका थोकमा हामी अल्झ्यौँ भने त्यहाँनिर चाहिँ परमेश्वरले लगाएको ढोका कसैले खोल्न सक्दैन। तर परमेश्वरले खोलेको ढोका तपाईँ र मेरो निम्ति कसैले बन्द गर्न सक्दैन। हालेलुया। भन्नुहोस् न हालेलुया, भन्नुहोस् न हालेलुया, आमेन। किनभने परमेश्वरले जब ढोका बन्द गरिदिनुहुन्छ, न संसारको रुपियाँ, न पैसा, न धन सम्पत्ति केहीले पनि खोल्न सक्दैन। यो त पवित्र आत्माको शक्ति। तपाईसँग थोरै, तिमीहरूसँग यदि रायोको दाना जति विश्वास छ भने यो पहाडलाई समुद्रमा खस भन्यो भने खस्नेछ भनेर परमेश्वरको वचनमा भनिएको छ। त्यसरी नै यो वचनद्वारा हामी प्रार्थनाबाट दरवाजा खोल्न सक्ने शक्ति तपाईँ र मसँग छ। आमेन। मसँग, तपाईँ र मसँग छ। भन्नुहोस् न, मसँग छ। भन्नुभयो भने हामीसँग छ है, हामीसँग त्यो शक्ति चाहिँ छ भन्ने मलाई, तपाईँलाई, हामी सबैलाई थाहा हुनुपर्छ। र परमेश्वरले हामी इन्कार गरेनौँ र उहाँको आज्ञालाई पालन गरेर परमेश्वर चाहिँ मेरो ढाल र पर्खाल हुनुहुन्छ। हरेक समय चाहिँ परमेश्वरले मलाई सपोर्ट गर्नुहुन्छ। म निराशा हुँदिनँ। निराशा त मलाई शैतानले ल्याउँछ, यसले मेरो निराशाको ढोकाहरू बन्द खोल्न खोज्छ, तर येशूको नाउँमा खोलिएको ढोका बन्द हुने छैन भनेर तपाईँ र मैले मुखबाट बोल्यौँ भने त्यहाँनिर त्यो तपाईँले बोलेको बोली सिधै लाग्छ शैतानलाई कन्चेरीमा गोली। आमेन। तपाईंमा त्यो शक्ति, त्यो बोलीमा शक्ति छ। भन्नुहोस् न आमेन। किनभने तपाईलाई त्यो शक्ति परमेश्वरले दिनुभएको छ। पहिलो कोरिन्थी 16:9 ले के भन्छ त? पहिलो कोरिन्थी 16:9 ले के भन्छ? तपाईहरुले कसैले पढ्न सक्नुहुन्छ? पढ्नुहोस्, सक्नुहुन्न भने म पढ्छु, उठाउनुहोस् कसैले।
यसै लेखेको छ पहिलो कोरिन्थी 16:9मा, किनभने प्रभावशाली कामको एउटा ठुलो ढोका मेरो निम्ति खोलिएको छ अनि विरोध गर्नेहरू पनि धेरै छन्। आमेन।
आमेन, हालेलुया। हो, किनभने परम प्रभावशाली ढोका अथवा स्वर्गको ढोका मेरो निम्ति खोलिएको छ। आमेन। ए, यसले त यस्तो काम गर्न आएको, गर्छस् काम, मेरो न म पैसा दिन्न, तँले के गर्छ गर्छ भन्छन् मान्छेले। अर्कोले गर्न आँट्यो भने कति नै उँभो गरौँला, कति नै ठुलो काम गरौँला भन्थिस्, गरिस्, म तँलाई पैसा दिन्छु, दिँदिनँ मान्छेहरूले। किनभने ढोकाको निम्ति खोलिएको छ अनि विरोध गर्नेहरू धेरै नै छन्। जब हामी परमेश्वरको राज्यमा काम गर्न खोज्छौँ, परमेश्वरको कार्यहरू गर्न खोज्छौँ, हामी केही व्यापार व्यवसाय गर्न खोज्छौँ, हामी धेरै कुराहरू गर्न खोज्छौँ, तर त्यहाँ विरोध ल्याउनेहरू छन् धेरै। तर याद गर्नुहोस्, निराश नहुनुहोस्, तपाईँको ढोका खोल्ने नै परमेश्वर। अगर तपाईँ परमेश्वरको नजिक हुनुभयो भने तपाईँको स्वर्गको ढोका चाहिँ परमेश्वरले नै खोलिदिनुहुन्छ। आमेन। भनेको छ नि, जब उपरवाले हाम्रो सपोर्टमा हो भने निचेवालेको केही पनि लाग्दैन। आमेन। अनि हाम्रो जीवनमा यो निचेवालाले जेसुकै गर्नु न, तपाईँ टेन्सन नलिनुहोस्, फिकर नलिनुहोस्, किनभने यो त संसार त्यही हो। रिस, डाहा, अहङ्कार, अभिलाषाहरू छिटो गर्ने, मिचो गर्ने, खेदो गर्ने लागि नै रहेको हुन्छ। तर तपाईँ आफ्नो काम गरिरहनुहोस्, अगाडि बढिरहनुहोस्, काम गरिरहनुहोस्, तपाईँको पछाडि के हुन्छ नसोच्नुहोस्, किनभने तपाईँको पछाडि वार गर्ने को थाहा छ? चोर हो। त्यो चोर्न र मार्न मात्रै जान्दछ, त्यसले नाश गर्न जान्दछ त्यसले, तर जीवनदान दिने चाहिँ परमेश्वर हुनुहुन्छ। भन्नुहोस् न आमेन। जब हामी कुनै कामहरू, नयाँ दोकानहरू, नयाँ व्यापारहरू, नयाँ व्यवसायहरू गर्न खोज्छौँ, हाम्रो आफन्तले सपोर्ट दिला, हाम्रो आफन्तले, हाम्रो दाजुभाइले, दिदीबहिनीले, काका काकीले, अब बाबुआमाले सपोर्ट गर्ला भने हामी सोध्छौँ, तर उनीहरूले नै हामीलाई मन दुखाइदिएको हुन्छ। हुँदैन नगर, त्यो हुँदैन नगर भन्छन्। तर यहाँ चाहिँ परमेश्वरको वचनले भन्छ, किनभने प्रभावशाली कामको एउटा ठुलो ढोका मेरो निम्ति खोलिएको छ अनि विरोध गर्नेहरू पनि धेरै नै हुन्छन्। जब ढोका खोलिएको हुन्छ तर विरोध गर्नेहरू त्यहाँ धेरै हुन्छन्। तर साथ गर्नुहोस्, तपाईँसँग परमेश्वर हुनुहुन्छ। आमेन। तपाईँको श्रीमतीले पनि तपाईँलाई सपोर्ट गर्दैन, तपाईँको श्रीमानले पनि तपाईँलाई सपोर्ट गर्दैन, तर सपोर्ट गर्ने चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ। मलाई आफन्तले हेरेन, मेरो आफन्तले मलाई माया गरेन, मलाई आफन्तहरूले मलाई वास्ता गरेन भनेर कहिले निराश नहुनुहोस्, किनभने तपाईँसँग एउटै शक्ति छ, त्यो येशू ख्रीष्ट। आमेन। येशू ख्रीष्ट हुनुहुन्छ। धन्यका तिनीहरू जसले मलाई देखेका छैनन् र पनि विश्वास गर्छन्। स्पष्ट भन्नुभएको छ, हामी तपाईँले त येशूलाई देखेका छैनौँ, तर देखेका कहाँ छौँ? वचनद्वारा। आमेन। अनि वचनमा हाम्रो चाहिँ के हो? एउटा अगमबाणी हो। वचन हाम्रो एउटा शक्ति हो। वचन एउटा हाम्रो पावर हो। वचनले हामी शैतानलाई भगाउन सक्छौँ। वचनले हामी शैतानलाई कुच्चन सक्छौँ। शैतानलाई हामी कालो कोठीमा बन्द गर्न सक्ने र त्यसलाई कुच्चने शक्ति हामीलाई प्रभु ख्रीष्टले दिइसक्नु भएको छ। आमेन। त्यही भएर त भनिन्छ मत्ती 10:1 12 जना चेलालाई बोलाउनु भयो र उहाँले त्यो अशुद्ध आत्माहरूलाई, तान्त्रिक आत्माहरूलाई निकाल्ने हक अधिकार दिनुभयो। आज तपाईँ हामी पनि त्यही चेलाहरूमा उहाँले परेका छौँ। भन्नुहोस् न आमेन। र हामीहरूलाई त्यो शक्ति परमेश्वरले दिनुभएको छ। तपाईँहरू निराश नहुनुहोस्। कसैले नयाँ बिजनेस खोल्नुहुँदैछ, कोही नयाँ बिहा गर्नुहुँदैछ भने, नयाँ कार्य गर्नुहुँदैछ, नयाँ काम गर्नुहुँदैछ, नयाँ योजना गर्नुहुँदैछ, तपाईँको कुनै कार्य काम गर्नुहुँदैछ, कति वर्षदेखि रोकेको छ भने यही वचनबाट तपाईँहरूले खोल्न सक्नुहुन्छ येशू मसीहको नाममा। आमेन। किनभने थोरै पनि विश्वास गर्यो भने शक्ति तिमीहरूमा छ, अनि तिमीहरूले चाहिँ मेरो नाम इन्कार नगरेको अथवा मेरो नाउँलाई इन्कार नगरेको कारणले तिमीहरू आशिषित हुनेछौ भनेर वचनले भन्दछ। अनि हामी जब वचनमा पढ्छौँ अनि वचनमा हामी अगाडि बढ्छौँ भने तपाईँ पछाडि फर्केर नहिँड्नुहोस्, स्ट्रेट हिँड्नुहोस्। अनि परमेश्वरले तपाईँको व्यापार व्यवसायमा एक दिन न एक दिन आशिष दिनुहुन्छ। आमेन। जब हामी
खै माइला, हामीले त यो काम गर्न आँटेका थियौँ, हुन्छ कि हुँदैन, खोइ के गर्नु?
अनि पल्लो घरमा गए आन्टी,
ओइ हेर्नु न हौ, मेरो बुढोले त नयाँ बिजनेस गर्न आँट्नु भएको छ, के गर्नु? म त पैसा पनि कहाँ हो, माइतबाट अस्ति 2 लाख ल्याएको थिएँ, त्यो पनि सकेँ, के गर्नु गर्नु?
अब श्रीमतीले नै त्यहाँ मिलाउन गयो। अनि तल्लो घरे माइलीले के भन्छन्,
आमै तैँले माइतबाट पैसा ल्याएको मोरी छस्, किन ल्याएको त?
त्यहाँ पैसा।
अनि के गर्नु त, श्रीमानले गर्छु भनेपछि ल्याउनु परेन। हो, माइतबाट ल्याएको हुन्छ, तिमीले सक्छ, म त गर्दिनँ। त्यो तल घरे माइलीले मलाई भनेको, त्यो तल सन्जुलीले पनि भनेको, म त दिँदिनँ तिमीलाई।
अब यहाँनिर अनि बुढोले भन्छ, तिम्रो पैसा हामीले केही बिजनेस गरौँ र अगाडि बढौँ भनेको तिमी तल्लो घरे माइली साइलीलाई सोध्दै हिँड्छौ। अनि उनीहरूले त भइहाल्छ नि, हामी गरेको उन्नति गरेको, हामी प्रगति गरेको कहाँ देख्न चाहन्छन् त भन भन्छ।
म त ल्याउँदिनँ है, ल्याउँदिनँ, जेसुकै गर तिमी, कताबाट लिनु खोज्यौ कहाँ खबर।
आमा दिदीबहिनीहरूले त्यसरी भन्छन् है। तर त्यसमा निराश नहुनुहोस्, जोसिलो श्रीमानलाई सपोर्ट दिनुहोस्, हुने काममा सपोर्ट दिनुहोस्, सहायता गर्नुहोस्। तल्लो घरे माइलीले, साइलीले, काइलीले, अन्तरले, जन्तरले के भन्छ नसुन्नुहोस्, किनभने सपोर्ट गर्नुहोस्। किनभने यहाँनिर बाइबलले स्पष्ट भनेको छ, जब जब तिमीहरू केही काम उन्नति गर्छौ तिमीहरूको ब्याकबाइटिङ गर्नेछन्, तिमीहरूको खेदो गर्नेछन्, तिमीहरूका आफ्नैहरू विरोधी हुनेछन्। अझ रमाइलो कुरो त कहाँ हुन्छ, श्रीमान र श्रीमती झगडा गर्नुपर्छ, भुत्तर भुत्तर गर्नुपर्छ, अनि पल्लो घरबाट वल्लो घरबाट आएर हेर्छन्।
हामी के भन्छ ल बुढी बुढी हान्यो, बुढी बुढीमा हान कम्ती हानेन, यहाँ हान, यहाँ हान।
अब मुखमा के के आउँछ त्यो सबै गर्नु। यो हामीले जहिले पनि अर्कालाई, अर्काको कुरो, अर्काको व्याख्या गर्नुभन्दा हामी आफैले परमेश्वरले खोलिदिएको ढोकालाई चाहिँ कसैले पनि बन्द गर्न सक्दैन। तपाईँ र मैले र संसारको कुनै पनि थोकले बन्द गर्न सक्दैन। तपाईँले एउटै तपाईँसँग शक्ति छ, त्यो हो प्रार्थना। हालेलुया। प्रार्थना, जब प्रार्थना गरेर अगाडि बढ्नुहोस् तपाईँको हरेक कामहरू खोलेर जान्छ। आमेन। किनभने त्यो प्रार्थनामा त्यो शक्ति छ, त्यो प्रार्थनामा आशिष छ। अनि प्रार्थनाबाट हामी ठुलो ठुलो कामहरू उन्नति गर्न सक्छौँ, प्रार्थनाद्वारा हामी प्रगति गर्न सक्छौँ। तर प्रार्थना भएन भने हामी केही पनि गर्न सक्दैनौँ, किनभने हामीसँग त्यो शक्ति चाहिँ परमेश्वरले दिनुभएको छ। आमेन। भन्नुहोस् न आमेन, आमेन, हालेलुया। अब म तपाईँहरूलाई पुरानो नियममा लान्छु। पुरानो नियम यशायाह अगमवक्ताले त्यहाँ के भनिरहेका छन् त 22:2 कसैले पढिदिनुहोस् त। यशायाह 22:2।
यशायाह 22:2 यस्तो लेखेको छ, ए होहल्ला र खैलाबैलाले भरिएको नगर, आमोदप्रतले भरिएको नगर, तेरा मरेका तरवारले मारिएका होइनन्, न त तिनीहरू लडाईँमा मारिएका हुन्।
आमेन। परमेश्वरले पढाइमा हो हल्ला खैला बैला नगर, हो हल्ला खैला बैला नगर, आमोद र आमदोनले भरिएको नगर, तेरो मरेकाहरू तरवारले मारिएका होइनन्, न त तिनीहरू लडाइँमा मरिएका हुन्। खैला बैला हल्ला नगर। कोही यदि मरेको छ भने कसैको तलवारले मरेको होइन, कोही मरेको छ भने शारीरिकले मात्रै मर्दैन, आत्मिकले मर्छ, भौतिकले मर्छ, तर शरीरलाई मार्ने मरेको भन्दैन, हाम्रो सुतेको भन्छ, तर मार्ने चाहिँ आत्मिक तलवारहरू छन्। तर त्यो तलवारले मलाई आज प्रभु यस्तो भयो, के भयो, प्रभु म भने भनेर जुन चिल्ने चिखाउने कामहरू चाहिँ नगर्नुहोस्, किनभने त्यो आत्मिक तलवारले जुन तेरो मरेकाहरूलाई तरवारले मारिएको होइन, न त तिनीहरू त लडाइँमै मरेका, न कुनै तलवारले काटेका छन्, न कहीँ युद्धै गरेर लडेका छन्, तर तिनीहरू मानसिक लडाइँले लडेका छन्। हालेलुया। मानसिक टेन्सन, फिकर, कसैले अलिकति गर्यो भने त्यसैलाई हेर्छन्, त्यसले त त्यस्तो गर्यो, त्यो मानसिक टेन्सन। अनि अलिकति कसैको श्रीमान अलिकति राम्रो भएर हिँड्यो भने त्यो श्रीमती जल्ने थाल्छन्, अर्कोको श्रीमान त कति मजाले हिँड्यो। कसैको श्रीमती राम्रो भएर हिँड्यो भने श्रीमान जलेर हिँड्छन्, क्यारे अर्कोको श्रीमती कति राम्रो भनेर त्यो मानसिक अर्काले जग्गा जमिन किन्यो भने आहा अर्काले कति किन्यो, तल गएर माइलाले त केही गर्न सकेन, तँलाई त खोइ के भयो भन्छन्। ऊ त्यो अन्तरे दाइले त ऊ त्यहाँ विदेश गएर कति कमाएर ल्यायो, तैँले त केही गर्न सकेन भन्छन्। त्यो मानसिक टेन्सन तपाईँको जीवनमा तलवार जस्तो बनेर परेवाको मुटु खाउ कुटु कुटु भने जस्तै भित्रै भित्रै तपाईँलाई मार्छ। त्यही भएर बाइबलले भन्दछ, अगर कोही चिन्ता गर्छ भने त्यो सिधा चितामा जान्छ। न तपाईँको चिन्ताले आयुले बढाउन सक्नुहुन्छ, न तपाईँको चिन्ताले धन सम्पत्ति नै कमाउन सक्नुहुन्छ, न तपाईँको चिन्ताले प्रशस्त मात्रामा खुसियाली नै दिन सक्छ। तपाईँको चिन्ताले एउटै गर्न सक्छ, चितामा। हालेलुया। चितामा मात्र लान्छ, अरू केही पनि गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि भित्री आत्मालाई मजबुत राख्नुहोस्, मिसन राख्नुहोस्, भिजन राख्नुहोस्, म त्यो ठाउँमा पुग्छु भन्ने उद्देश्य राख्नुहोस्। तपाईँलाई ढोका खोलिदिनु भएको छ वचनद्वारा परमेश्वरले। आमेन। तपाईँ र मलाई ढोका खोलिदिनु भएको छ, चाहे स्वर्गको होस्, चाहे हाम्रो आर्थिकको होस्, चाहे हाम्रो व्यापारको होस् या व्यवसायको होस्, परमेश्वरले ढोका खोलिसक्नु भएको छ। अब बन्द हुनेवाला छैन। यदि बन्द भयो भने वचनद्वारा खोल्नुहोस्। भन्नुहोस् न आमेन। किनभने वचनमा त्यो शक्ति छ, वचनमा त्यो पावर छ, तपाईँले खोल्न सक्नुहुन्छ र परमेश्वरको आत्मिक कुराहरू बुझ्न सक्नुहुन्छ। आमेन। किनभने जसले मेरो नामलाई ग्रहण गरेको छ, जसले त्यसलाई मेरो नामलाई ग्रहण गरेको छ, त्यसलाई म के गर्छु? फिकर गर्छु, चिन्ता गर्छु, के खान्छ, के लाउँछ, कसरी हिँड्छ भनेर परमेश्वरले भन्नुहुन्छ। आमेन। अब हामीहरू त्यो कुराहरूबाट चिन्तित नहौँ, अर्काको अभिलाषाको कुराहरूमा चिन्तित नहौँ। हामी के छौँ, हामी के बन्नुपर्छ, हामी के गरेर जानुपर्छ, परमेश्वरले आशिषको ढोका त खोलिसक्नु भएको छ। त्यसकारणले हाम्रो जीवनमा आशिषको ढोका खोलिएको, तर हाम्रो नजिकताको सम्बन्ध एउटै हो, परमेश्वरसँग नजिकता हुनुपर्छ। आमेन। किनभने जसले मेरो नाउँमा ग्रहण गरेको छ त्यो मेरो छोरा हो। आमेन। यूहन्ना सुसमाचार यूहन्ना 10:9 के भन्छ पढ्नु त। सुसमाचार यूहन्ना को नयाँ करारमा पर्छ। सुसमाचार यूहन्ना 10:9 पढ्नु त त्यहाँलाई पटापट।
यसो लेखेको छ, यसो छ यूहन्ना 10:9, ढोका म नै हुँ, यदि कोही मानिस म भित्र पस्यो भने त्यो बचाइनेछ र भित्र बाहिर आउने जाने गर्नेछ र खर्कमा चर्न पाउनेछ। आमेन।
आमेन। पढाइमा आशिष। ढोका को हुनुहुन्छ? प्रभु ख्रीष्ट हुनुहुन्छ। ढोका म नै हुँ, यदि कोही मबाट भित्र पस्यो भने त्यो बचाइनेछ, बचाइनेछ। आमेन। यदि परमेश्वरको ढोकाभित्र पस्यो भने उहाँले हामीलाई बचाउनुहुन्छ र भित्र बाहिर आउने जाने गर्छ र खर्कका चर्न पाउनेछ। आमेन। त्यो चाहिँ परमेश्वर जीवनको ढोका हुनुहुन्छ, परमेश्वर जीवनको मुहान हुनुहुन्छ, परमेश्वर जीवनको पानी हुनुहुन्छ, परमेश्वर जीवनको नदी हुनुहुन्छ, परमेश्वर जीवनको सागुरी हुनुहुन्छ, परमेश्वर जीवनको नाउँ हुनुहुन्छ। तर परमेश्वरको ढोकाभित्र पस्ने कोसिस हामीले गर्नुपर्छ। हाम्रो व्यापार व्यवसाय इब्री जे पनि काम छ परमेश्वरलाई अर्पण गरेर हामी अगाडि बढ्यौँ भने हाम्रो कार्यमा, हाम्रो काममा, हाम्रो सेवाकाईमा सबै ठाउँमा आशिष हुन्छ। किनभने त्यो ढोका चाहिँ परमेश्वरले खोलिसक्नु भएको छ। भन्नुहोस् न आमेन, भन्नुहोस् न आमेन। किनभने परमेश्वरले ढोका खोलिसक्नु भएको छ। यहाँ चर्चमा हेऱ्यौँ भने कतिजना गर्छ, त्यहाँबाट कहाँ पुगिसकेको हुन्छन्, खाने के, फेरि जान्छन्, फेरि आउँछन्। अनि यहाँ भनेको छ नि, बाहिर भित्र चराउने एउटा चौरी मात्रै हो त्यसको लागि, तर भित्र र बाहिर आउने चाहिँ जब मेरो वचनबाट भित्र पस्नेले चाहिँ के हुन्छ? आशिषित हुन्छ। आमेन। अनि परमेश्वरको ढोका चाहिँ, हाम्रो ढोका चाहिँ को हुनुहुँदो रहेछ? प्रभु येशू ख्रीष्ट। आमेन। प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि उहाँको धर्मशास्त्र बाइबलमा जति हामी गइरहन्छौँ अनि हामीलाई परमेश्वरले आशिष दिनुहुन्छ अनि हाम्रो ढोकाहरू सबै खुल्ला हुन्छ। यदि हामी परमेश्वरबाट भएर जान्छौँ अनि सबै कुरा हाम्रा बन्द भएर जान्छ। भन्नुहोस् न आमेन। परमेश्वरको महिमा होस्। अनि हामी जब यो कुराहरूलाई हेर्दै जान्छौँ अनि यहाँनिर यशैया अघि पढ्नुभयो तपाईँहरूले 22 है, 22:22 पढ्नुहोस् त के छ है, 22:2 पढ्नुभयो, अहिले 22:22 यशैया 22:22 पढ्नुहोस् त।
यशैया 22:22 यसै लेखेको छ, दाउदको घरानाको साँचो म त्यसको काँधमा राख्नेछु, त्यसले जे खोल्छ त्यो कसैले बन्द गर्ने छैन र त्यसले जे बन्द गर्छ कसैले त्यो खोल्न सक्दैन।
आमेन। दाउदको घराना, हामी सबै दाउदका घरानाबाट आएका हौँ। अनि साँचो म त्यसको काँधमा राख्नेछु र त्यसले जे खोल्छ त्यो कसैले बन्द गर्न सक्दैन, बन्द गर्न सक्दैन। जसले बन्द गर्छ कसैले त्यो खोल्न सक्दैन। आमेन। जब परमेश्वरले दरवाजा खोलिदिनुहुन्छ, मैले अघि पनि भने, कसैले पनि बन्द गर्न सक्दैन। यो संसारका कुनै पनि थोकले, न तपाईँले, न मैले, न धनले, न रुपियाँले कसैले पनि बन्द गर्न सक्दैन। जब परमेश्वरले बन्द गर्नुभयो भने त्यो ढोका फेरि कसैले पनि खोल्न सक्दैन। आमेन। त्यो ढोका कसैले खोल्न सक्दैन, किनभने त्यसको चाबी डुप्लिकेटै बनाउन सक्दैन। त परमेश्वरले बन्द गरेको ढोका कसैले पनि खोल्न सक्दैन। त्यस कारणले हाम्रो जीवनमा मत्ती 7:7 पढ्नु त के भनेको छ? मत्ती 7:7 हाम्रो जीवनमा त्यहाँनिर पुग्नुपर्छ जो मत्ती 7:7 भन्छ। पढ्नु त मत्ती 7:7 के भन्छ?
माग त दिनेछ, खोज त भेट्टाउनेछौ, ढकढकाउ त तिमीहरूको निम्ति ढोका उघाडिनेछ।
आमेन। माग, माग त तिमीहरूले के छ? पाउनेछौ। माग्नु पर्यो हामीले पाइन्छ, खोज्यौँ भने भेटाउँछौँ, अनि ढकढकायौँ भने हाम्रो निम्ति के हुन्छ? ढोका खोलिन्छ। अब ढकढकाउनुको मतलब के हो? कसैको दरवाजामा गएर ढ्याङ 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 गरेर ए मलाई यति पैसा चाहियो they they भन्नु त दिँदैन नि। फेरि तपाईँले स्वर्गमा हुने परमेश्वरसँग माग्नुहोस् अनि ढकढकाउनुहोस् वचनद्वारा, वचनद्वारा माग्नुहोस् अनि माग्नु वचनद्वारा भने तपाईँले परमेश्वरले दिनुहुन्छ। अनि जब परमेश्वरले दिनुहुन्छ तपाईँलाई 5 रुपियाँ ब्याज पनि लाग्दैन, तपाईँलाई त फ्रीमा घर दिनुहुन्छ, फ्रीमा। जस्तो आफ्नो एउटा बाउले अंश छोरालाई दिए जस्तै फ्रीमा सबै थोक परमेश्वरले तपाईँलाई फ्रीमा दिनुहुन्छ। तर तपाईँ र मेरो काम एउटै हो, प्रार्थनाबाट नजिक हुने, ढकढकाउने, खोज्ने, ढकढकाउने, खोज्ने, अनि भएन भने माग्ने। के गर्ने? माग्ने। भन्नुहोस् न आमेन। माग्ने। अनि माग्दा कसले दिन्छ? हाम्रो स्वर्गमा हुने पिताले हामीलाई दिनुहुन्छ। हाम्रो व्यापारमा, हाम्रो व्यवसायमा, हाम्रो माध्यमहरूमा उहाँले प्रशस्त मात्रामा आशिष दिनुहुन्छ। अनि हामीले सोचे भन्दा पनि, सम्झे भन्दा पनि, बुझे भन्दा पनि अत्याधिक आशिष दिनुहुन्छ उहाँले। आमेन। तर हाम्रो कुरो एउटै हुन्छ, उद्देश्य परमेश्वरको नजिक जानु, माग्नु, खोज्नु अनि ढकढकाउनु, अनि हामीले पाउँछौँ। नभए त अब जब जब। आमेन। अब म पुरानो नयाँ नियममा लान्छु। दोस्रो कोरिन्थी 2:12 पढिदिनुहोस् त। दोस्रो कोरिन्थी 2:12 भेट्नुभयो?
2को।
हजुर, 12मा, दोस्रो कोरिन्थी 2:12।
आमेन। परमेश्वरले पढाइमा धेरै आशिष दिनुभएको होस्। ख्रीष्टको सुसमाचार प्रचार गर्ने त्रोआसमा आउँदा प्रभुमा मेरो लागि एउटा ढोका खोलिएको थियो। हालेलुया। यहाँ पावलले बडो गजबले भन्दछन्। आमेन। अनि यहाँ परमेश्वरले पावललाई जब प्रचार गर्दै जाँदाखेरि पावललाई त्यहाँनिर चाहिँ परमेश्वरले ठुलो ठुलो, जब पावल झ्यालखाना हुँदा त्यहाँ पनि पवित्र आत्माले काम गर्नुभयो, उनलाई पक्रेर हिँड्दै गर्दा पनि पवित्र आत्माले सुसमाचार सुनाउँदै जाँदा पनि पवित्र आत्माले ठुलो ठुलो ढोकाहरू खोलिदिनु भएको थियो। आज तपाईँले पनि कुनै कार्य काम गर्नुहुँदैछ, सेवाकाई गर्नुहुँदैछ, परमेश्वरको प्रचार गर्नुहुँदैछ, कुनै काम कार्य गर्नुहुँदैछ भने तपाईँको ढोका चाहिँ परमेश्वरले खोलिदिनुहुन्छ। किनभने मेरो प्रभु, मेरो परमेश्वर जसले मेरो जीवनमा उद्धार गर्ने मेरो परमेश्वर भनेर तपाईँले आफ्नो भित्रबाट मुक्तिदाता भनेर तपाईँले ग्रहण गर्नुभएको छ, विश्वास गर्नुभएको छ भने यो वचनद्वारा तपाईँलाई परमेश्वरले ठुलो ठुलो ढोकाहरू खोलिदिनुहुन्छ। आमेन। अनि ढोका खोल्ने मानिसको हातमा केही पनि छैन, तर वचन दिएको छ। आमेन। अनि वचनद्वारा हामी खोल्न सक्छौँ, अनि वचनद्वारा हामी शैतानलाई हामी बन्द गर्न सक्छौँ। आमेन। त्यस कारणले हाम्रो जीवनमा परमेश्वरले धेरै भन्दा धेरै आशिष दिनुभएको छ। हामी निराशा हुनु पर्दैन। म अब वचन धेरै लाँदिनँ, तर तपाईँहरूलाई बडो गजब गजबको वचन दिँदैछु। अझै मजाले सुन्नुहोस्। यूहन्ना 14:6 के भन्दछ? सुसमाचार यूहन्ना 14:6 पढिदिनुहोस्। गटङ टङ टङ।
येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन।
आमेन। जीवन र बाटो सत्य म नै हो, मद्वारा कोही पनि पिताकोमा आउन सक्दैन। अनि अब यहाँ यति राम्रो हामीले वचन पाइराखेका छौँ, अनि हामी कहाँ खोज्दा त ल गएर माइलीलाई, साइलीलाई, दाइलाई, काइलालाई, काइलीलाई खोज्दै गयौँ भने हामी कहाँबाट पाउँछौँ त? जीवन र सत्य बाटो म नै हो, मद्वारा मात्रै पिताकोमा आउन सक्छौ तिमीहरू भनेर स्पष्ट बाइबलले भनेको छ। किनभने उहाँ इन्ट्री हुनलाई येशूद्वारा मात्रै, अघि नै मैले भनिसकेँ, साँगुरी, भन्ज्याङ्ग्री, लिस्नो, नाउ, जेसुकै सम्झ्यौँ, पुल जेसुकै सम्झ्यौँ, उहाँ चाहिँ ख्रिस्ट आफै हुनुहुन्छ हामीलाई पार गराउने। आमेन। हामीलाई स्वर्ग लोकमा लैजाने। यो संसारमा बस्दा पनि एउटा गजबको कुरा तपाईँलाई थाहा छ, निरुत्साहित नहुनुहोस्। यो संसारमा बस्दा पनि नि हामी नि स्वर्गको जत्तिकै तुलना गरेर बस्न सकेका छौँ, जसले विश्वास गर्छ भने। आमेन। यदि विश्वास गर्नुभयो भने नि हामी स्वर्गमा जस्तै यहाँ बसिबसेका छौँ, किनभने उहाँले कहिले पनि हामीलाई दुःख कष्टमा पार्नुहुन्न। तर तपाईँ र मेरो चाहिँ योजना के हुनु पर्यो, रायको दारा जति विश्वास हुनु पर्यो, परमेश्वरमा सबै हक अधिकार छोडिदिनु पर्यो, अनि मात्रै हामी परमेश्वर, हामी कुनै मनलाई वशमा लिन्छौँ भने केही पनि हुन सक्दैन। तर मन, आत्मा, प्राण परमेश्वरको हातमा छोड्नुहोस्। अनि तपाईँले हेर्नु त, आजबाट तपाईँको जीवनमा कति गडो गजबको आशिषहरू प्राप्त गर्न सक्नुहुन्छ। आमेन। अनि जब परमेश्वरले खोलेको ढोका कसैले पनि बन्द गर्न सक्दैन। अनि हामीहरू यहाँ निराशा हुनुपर्ने आवश्यक छैन। आमेन। अब म तपाईँहरूलाई अन्तिममा लानेछु प्रेरितको पुस्तकमा। त्यहाँ मजाले हेर्नु होला, प्रेरित 4:12 पढ्नुहोस् त कसैले। प्रेरित 4:12 है, प्रेरित 4:12।
यसरी लेखेको छ प्रेरित 4:12मा, अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन।
आमेन। अरू केहीमा मुक्ति नै छैन, केहीमा शान्ति नै छैन, यहाँनिर मुक्ति छैन, कुनैमा शान्ति छैन। हामीले मुक्ति पाउनलाई स्वर्ग मुनि मानिसलाई अर्को कुनै नाउँ दिएकै छैन, त्यो येशू ख्रीष्ट बाहेक। हामीले यहाँनिर जति उफ्रे पनि पाफ्रे पनि हुनेवाला केही पनि छैन, तर मुक्ति, शान्ति, आनन्द चाहिँ येशू ख्रीष्टमा मात्रै छ, अरू कुनै नाउँै छैन। यहाँका संसारमा हरेक ठाउँमा हामी शान्ति खोज्दै हिँड्छौँ, तर शान्ति छैन यहाँ कहीँ पनि। शान्ति छ, आनन्द छ, खुसी छ भने ख्रीष्ट येशूमा मात्रै छ। तपाईँ रोगबाट मुक्तारा हुने येशूको लहुले छ, येशूको कोराको चोटले, येशूको नाउँबाट हर प्रकारका रोग र बन्धनबाट आजाद हुन्छ। तपाईँ येशूको नाम लिएर तपाईँ अशान्तिको आत्माबाट छुटकारा गर्न सक्नुहुन्छ। तपाईँको घरमा अनिकाल महामारी बेल गएको येशूको नाउँबाट शैतान दूर भइगयो। यस्तो सबै यो मेरो रोग।
इन्कार गर्नुपर्छ। अनि मात्र तपाईँको घरमा परमेश्वरको पवित्र आत्माको इन्भल्भ हुन्छ। तर गाग्रा गुर्रा गरियो भने त्यहाँ पवित्र आत्मा होइन, त्यो चोरले कतिखेर यो घरबाट मान्छे निक्लिन्छन् म एट्याक गरौँ भने जस्तै त्यसले तपाईँमाथि चाहिँ आक्रमण गर्न खोज्छ। तपाईँको जीवनमा, घरमा, परिवारमा तहसनहस बनाइदिन्छ। तपाईँ जे काम गरे पनि केही हुँदैन, सबै तपाईँलाई फलपै फलप, फलपै फलप, फलपै फलप बनाइदिन्छ। अब चोरलाई बडो गजबको अझै वचनमा लान्छु तपाईँलाई। अब त्यो चोर तपाईँको पाउनी कसरी आउँछ त? हेर्नु वचन प्रकाशको पुस्तकमा जानेछौँ हामी। प्रकाश 3:9 कसैले पढ्नुहोस् त। अब यहाँ शैतान यहाँ आउँदैछ है तपाईँको खुट्टा मुनि। हालेलुया। शैतान आउँदैछ तपाईँको खुट्टा मुनि, पढ्नुहोस् त।
हेर, शैतानको सभाघरका यहूदी नभए तापनि यहूदी हौँ भनी झुटा बोल्नेहरूलाई म आएर तिम्रा चरणमा ढोग्न लाउनेछु र तिमीलाई म प्रेम गर्दछु भन्ने तिमीहरूलाई बुझाइदिनेछु।
आमेन। यहाँ सुन्नुभयो, बडो गजबको छ। हेर, शैतानको सभाघरमा यहुदी नभए तापनि यहुदी हौ भनी झुटा बोल्नेहरूलाई म आएर, को येशू आएर, भन्नुहोस् आमेन। येशू आएर तिम्रो चरणमा ढोग्न लगाउने छु र तिमीहरूलाई म प्रेम गर्दछु भन्ने तिमीहरूलाई बुझाइदिँदछु, सम्झाइदिँदछु। शैतान तपाईँको खुट्टा मुनि ढोग्ने बनाउने परमेश्वर हुनुहुन्छ। हालेलुया। अनि हामी यस्ता राम्रा राम्रा बहुमूल्य वचनहरू हाम्रो जीवनमा छ, परमेश्वरले दिनुभएको छ, अनि हामीहरू चाहिँ आनन्दित हुनुहुन्छ। आमेन। 10मा पढिदिनुहोस् त। अब हामी के गर्नु पर्यो तबसम्म? 10मा पढिदिनुहोस् त, तबसम्म हामी यहाँ बस्नु पर्यो।
तिमीले धैर्यको वचन, मेरो वचन पालन गरेका हुनाले तिमीलाई परीक्षाको त्यस बेलादेखि म बचाउनेछु, जो पृथ्वीमा बास गर्ने मानिसहरूलाई जाँच गर्न सारा संसारमा आउनेवाला छ।
आमेन। तिमीहरूले धैर्यको मेरो वचन पालन गरेका हुनाले तिमीहरूलाई परीक्षाको त्यस बेलादेखि म बचाउने छु। परीक्षा, समस्या, टेन्सन, फिकर, चिन्ता म बचाउने छु। जो पृथ्वीमा बास गर्ने मानिसहरूलाई जाँच गर्न सारा संसारमा आउनेवाला छ येशू ख्रीष्ट है। को आउनेवाला? येशू ख्रीष्ट आउनेवाला छ। आमेन। सारा संसारमा राज गर्नलाई। तर परमेश्वर, अब फेरि 11ले के भन्छ? 11ले के भन्छ पढिदिनुहुन्छ?
म चाँडै आइरहेछु, तिमीसँग जे छ त्यसलाई पक्रिराख र तिम्रो मुकुट कसैले लिने छैन।
आमेन। हेर, म चाँडै आउनेछु, जो तिमीहरूसँग छ त्यसलाई पक्रिराख, बाइबल धर्मशास्त्र पक्रिराख, तिमीहरू परमेश्वरको अनुग्रहमा रहिराख, तिमीहरूको मुकुट कसैले छिनेर लाँदैन, म तिमीहरूको लागि मुकुट लगाइदिनेछु। आमेन। हालेलुया। खोइ हो हालेलुया भन्नु न, निदाउनु हो क्या? हालेलुया, हालेलुया। यति म चाहिँ वचन यस्तो प्रभावशाली। हेर, म चाँडै आउँदैछु, तिमीहरू जे छ त्यसलाई पक्रिराख र तिम्रो मुकुट कसैले लिने छैन। त्यो मुकुट तपाईँ र मैले लिने हो। तपाईँ र मैले म पाउँछु, येशू आउनुहुन्छ अनि म मुकुट लाउँछु अनि म राजा हुन्छु अनि राजाको सन्तानमा राजा हुन्छु भनेर राख्नुपर्छ। आमेन। हालेलुया। बडो गजबको छ नि है। परमेश्वरलाई महिमा होस्। किनभने हामीले चाहिँ परमेश्वरको धर्मशास्त्र बाइबललाई पक्रेर राख्नुपर्छ। अनि हामी कहीँबाट दायाँ बायाँ पनि हुनुहुँदैन, किनभने हाम्रो लागि चाहिँ उहाँले अलग्गै इनाम राखिदिनुहुन्छ। आमेन। माउ चर्छ माउकै लागि, बाछा चर्छ बाछाकै लागि। माउले खाएर बाछा अगाउँदैन, बाछाले खाएर माउ पनि अगाउँदैन। हामी आफ्नो लागि खान्छौँ। श्रीमानसँग आएन भने, श्रीमती आएन भने हामी निराश हुनु हुँदैन। श्रीमान नआए पनि म आउँछु, किनभने म खान्छु, म अगाउँछु। श्रीमती आएन भने ल म खान्छु, म अगाउँछु। आमेन। अब म तपाईँहरूलाई लास्टमा परमेश्वरको ले भन्नुभएको वचन प्रकाशकै 3:12 पढिदिनुहोस् त मजाले।
हजुर,
जसले जित्छ त्यसलाई म मेरा परमेश्वरका मन्दिरको एउटा स्तम्भ बनाउनेछु र ऊ त्यहाँबाट कहिले बाहिर निस्किने छैन। म त्यसमा मेरा परमेश्वरको नाउँ लेख्नेछु र मेरा परमेश्वरका सहरको नाउँ अर्थात् यरूशलेम लेख्नेछु, जो मेरा परमेश्वरबाट स्वर्गदेखि तल आउँदछ। आफ्नै नयाँ नाउँ पनि म त्यसमा लेख्नेछु।
आमेन। परमेश्वरले पढाइमा धेरै आशिष दिनु। जसले जित्छ त्यसलाई म मेरो परमेश्वरको मन्दिरको एउटा स्वभाव बनाउने छु र ऊ त्यसबाट कहिले बाहिर निस्किने छैन। तपाईको जग्गा जमिन छैन, हुनसक्छ तपाईको खेतीबारी छैन, हुनसक्छ तपाईको केही पनि रुपियाँ पैसा आम्दानीको साइतो छैन, ब्लक छ, ब्लक छ, ब्लक छ, जे गर्नु छ ब्लक छ, कहीँ केही काम गरेर कमाएर ल्याउँ भनेर त्यो पनि ब्लक छ, यता कमाएर ल्याउँछु भनेर त्यो पनि ब्लक छ, उता कमाएर ल्याउँछु भने त्यो पनि ब्लक छ, block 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 सबै ब्लक छ। अब खोल्ने कहाँबाट त भन्दा यही वचनद्वारा तपाईँ र मैले खोल्न सकिन्छ। जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वरको राज्यलाई देख्छ र परमेश्वरको ढोकालाई खोल्न सक्छ र परमेश्वरको जब स्वर्गबाट ढोका खोलिन्छ अनि प्रशस्त तपाईँको घरमा परिवारमा आशिषको बेल बग्दछ। तपाईँको घरमा जब आशिष आउन थाल्छ अनि हेर्नुहोस्, विचार गर्नुहोस्, तपाईँको रोगहरू हटेर जान्छ, टेन्सनहरू हटेर जान्छ, फिकरहरू हटेर जान्छ, चिन्ताहरू हटेर जान्छ। मात्रै तपाईँले परमेश्वरको आशिषलाई मात्र अनुभव गर्नुहुन्छ। तपाईँले चिया खानुभयो भने मात्रै चियाको स्वाद पाउनुहुन्छ। यदि चिया खानु भएन भने तितो छ, गुलियो छ, अमिलो छ, तितो छ, मिठो छ, थाहा हुँदैन। जब खानु चिरिप्प अनि ए चिनी लागेको रहेछ, दिदी दिनु न, चिनी लागेको हुँदैन, अनि चिनी मागिन्छ, चिनी खाएपछि फेरि सुर्प खा, अहिले चाहिँ लाग्यो, राम्रो लाग्यो। जब हामी यो कुराहरूमा इन्भल्भ हुन्छौँ अनि नजिक हुन्छौँ अनि मात्रै परमेश्वरले चाहिँ हाम्रो जीवनमा आशिष दिनुहुन्छ। जब परमेश्वरले दिनुहुन्छ नि, रातोरात तपाईँलाई कहाँबाट कहाँ पुर्याइदिनुहुन्छ कसैलाई पनि थाहा हुँदैन। किनभने परमेश्वरको मैले त्यो चाखेको छु, तपाईँहरूले पनि चाख्नु भएको छ होला, कतिले चाख्नु भएको छैन भने चाख्नुहोस्। किनभने परमेश्वरले जहिले पनि तपाईँलाई कहिले पनि दुःख कष्ट टेन्सन दिन कहिले पनि चाहनुहुन्न, जहिले पनि उहाँ आशिष दिन चाहनुहुन्छ। त मात्रै हामीले के गरेका हुन्छौँ, त्यो ठाउँमा पुग्न हामी दुःख कष्ट बिमार महामारी अनुसार बेरोजगारीमा हुनको लागि हाम्रो एउटै हो कि परमेश्वरबाट टाढा हुन। प्रार्थना गर्न जानिँदैन कि, प्रार्थना गर्ने तरिका छैन कि, होइन? फास्टिङ बसेको फास्टिङ बस्ने तरिका थाहा छैन कि, हामीले के उद्देश्यले फास्टिङ बसेको छौँ त्यसको अर्थ थाहा छैन कि, हामी के उद्देश्यले चाहिँ परमेश्वरको वचनलाई हामीले फलो गरिरहेको छौँ त्यो पनि हामीलाई थाहा छैन कि। त्यो थाहा पाउने कोसिस गर्नुपर्छ र अगाडि बढ्नुपर्छ। आजबाट नै तपाईँ र तपाईँको घर र परिवारले उद्धार पाउनेछ र परमेश्वरले स्वर्गको ढोका खोलिदिनु भएको छ। प्रशस्त आशिषहरू लुट्नुहोस्, पाउनुहोस्, परमेश्वरलाई महिमा दिनुहोस्। आमेन। अनि प्रकाश 3:8 बमोजिम तपाईँहरूलाई परमेश्वरले ढोका खोलिसक्नु भएको छ, प्रशस्त आशिष लिनुहोस्। हुन्छ, सुन्नेलाई सुनकै माला, भन्नेलाई फुलकै माला होस्। फेरि मलाई बोल्ने बेलामा परमेश्वरले यो पवित्र वचन फेरि मुखमा हालिदिनु होला। हुन्छ, यसुको जय तपाईँहरू सबैको घरमा फलोस्। जय मसीह।